हो?
देखिन्छ देखिन्छ है।
देखिन्छ दिदी,
तलनिर सानो देखेको होला। ए
ठुलो पनि देखिन्छ त्यहाँ थिच्ने र माथि त्यहाँ आफ्नै अनुहारमा हान्नु त।
अब हामी लाइभ जोडिएका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म पदमराज अवस्थी। आजभोलि.com, Lokdarpan TV, A to Z news लगायतका थुप्रै अनलाइनहरूबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। देश अहिले बन्दाबन्दीमा चलिरहेको छ। हामी साङ्गीतिक दुनियाँको आकाशका स्वच्छन्द पन्छीहरू पनि घरबन्दीमा नै हुनुहुन्छ। यद्यपि हामी घरबन्दीमा भए पनि हाम्रो सृजना भने निरन्तरता, हाम्रो सृजनाले निरन्तरता पाइरहेको छ। हामी कोही कहीँ छौँ, कोही कहीँ छौँ, तर पनि यो हिउँदेखि नै यो एक किसिमको बन्दाबन्दी सुरु भयो। मेला महोत्सव हुने समयमा पनि हामी यसपालि जोडिन पाएनौँ। यस कारणले पनि हामी थुप्रै गायकहरू, थुप्रै दर्शकहरूसँग जोडिन नपाएको अवस्था छ। त्यो बिचमा पनि 60 दिनको निरन्तर जुन लकडाउन छ, त्यसले गर्दा हामीमा छाएको एकाग्रता, सन्नाटापन, एक किसिमको निराशापनलाई तोड्नका निमित्त आजभोलि.com, A to Z news.com, Lokparda TV.com, 4S Nepal लगायत थुप्रै अनलाइनले हामीलाई सेयर गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण लोक तथा डेउडा प्रेमी श्रोतामाझ हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ र अहिले हामी गर्दैछौँ। आज हाम्रो कार्यक्रममा साङ्गीतिक मनोरञ्जन प्रदान गर्नका लागि करोडौँ लाखौँ लोक डेउडा मुटुका ढुकढुकी महेश औजी हुनुहुन्छ। महेश औजीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सबै।
कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो बित्दैछ लकडाउन हजुरको?
ठिक छ, अहिले काठमाडौँमै छु, यही रुमतिरै घरतिरै भनौँ, यतै अब यस्तै छ।
हजुर, त्यस्तै गरी महेश औजीजीलाई साथ दिनका लागि अर्थात् महेश औजीसँगै पुष्पा बोहराजी पनि जोडिनु भएको छ। पुष्पा बोहराजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु एकदमै। नमस्ते है त।
कस्तो हुँदैछ हजुरको बन्दाबन्दी लकडाउन?
त्यही त हो नि, अब लकडाउनमा परिरहेछ, खायो बस्यो सुत्यो, कहिले अब रियाज गर्यो।
हजुर, सिर्जना गीतहरू कतिको?
हजुर, अलिअलि
हजुर, त्यस्तै हामीसँग गौरी भट्टजी हुनुहुन्छ। गौरी भट्टजी, के छ हजुरको खबर?
मेरो पनि त्यस्तै हो एकदम, यो लकडाउनले गर्दाखेरि घरतिरै छु, सुदूरपश्चिम धनगढीतिर छु। खायो सुत्यो त्यही हो, काम छैन, अलिअलि कहिले काहीँ यसो गाउने, त्यही हो।
हजुर, अनि गीत सिर्जनाहरू कतिको गरिरहनु भएको छ हजुरले?
सिर्जनाहरू अलिअलि गरिरहेछौँ।
हजुर, हामीलाई अहिले देश साउदीबाट हुनुहुन्छ, त्यस्तै गरी मलेसियाबाट, दुबई अनि कतारबाट, त्यस्तै सुदूरपश्चिमबाट अनि काठमाडौँ लगायतका थुप्रै क्षेत्रबाट हामीलाई कमेन्टहरू थुप्रै आइरहेको छ। धेरै पछि हाम्रा लोकप्रिय कलाकारहरूलाई हामीले देख्न पायौँ, एकदमै खुसी लागेको छ भनेर लेख्नु भएको छ। हामी पनि एकदमै खुसी छौँ। तिनैजना चारैजना कलाकारलाई यसरी एकै भर्चुअल मिडियाबाट, डिजिटल माध्यमबाट तिन चारजना सुदूरपश्चिम, भेरी, कर्णाली, सेती, महाकालीका लोक हस्तीहरूलाई एक ठाउँमा प्रस्तुत गर्न पाउँदा हामी पनि एकदमै अनुग्रहित भएका छौँ। यसको लागि तपाईँ सम्पूर्णप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामी अब एकछिन हजुर आफै कुरा गर्नुहुन्छ,
एकदमै।
हुन्छ।
एकछिन पुष्पा बोहराजी र गौरी भट्टजी कुरा गर्नुहोस् न।
एकदमै।
ल दिदी है।
हजुर, के छ खबर तिम्रो?
दर्शन।
एकदमै दर्शन दर्शन, के छ खबर?
ठिक छ दिदी, खाँदै सुत्दै मोटाएर एकदमै हेर्नु न।
अनि त्यस्तै छ, खायो सुत्यो बाहेक केही छैन। अनि है अब त्यो मनमा डर छ कोरोनाले है।
हजुर।
अब म्युजिकतिर पनि त्यति मन डराई डराई अलि ढुक्क भएर नहुँदो रहेछ क्या।
त्यही त नि, अब त म त अलि गाउनै बिर्से जस्तो पनि लाग्छ स्टुडियोमा, कस्तो भइहाल्यो नगाउन पाएर स्टुडियोमा।
त्यस्तै हो, नगाएर अब रियाजहरू छैन अनि एकदमै मनमा डर त्रास भएपछि कहाँ अब म्युजिकमा मन लाग्छ र एकदमै एकाग्र रूपमा छैन नि त।
हजुर, अब हामी हजुर महेश औजीजी र हामी गौरी भट्टजी एकछिन कुरा गर्नुहोस् न।
गौरी बहिनी
दाइ दर्शन।
दर्शन, के छ हालखबर? आरामै?
एकदम ठिक छ दाइ, हजुर आराम हुनुहुन्छ?
ठिकै छ, यस्तै बसी बसायो, लकडाउन चलिरहेछ, के गर्नु यस्तै, अरू सब ठिकै होला।
ए हजुर कता हुनुहुन्छ दाइ?
छु नि, काठमाडौँमै हो म पनि।
ए त्यही त, हामीहरू त यहाँ घर आएछौँ र यहीँ ऊ भइहाल्यो, सजिलै छ यहाँ त हामीलाई त।
तिमी कहाँ काठमाडौँमै हो कि घरमा?
म चाहिँ यहाँ छु घर धनगढी।
ए धनगढी हो।
हजुर हजुर।
ए ल ठिक छ ठिक छ।
हजुर, हामी एकदमै योभन्दा पहिला हामी तिनजना कुनै एउटै मञ्चमा यसरी कुनै महोत्सवमा मेलामा गएका छौँ कि छैनौँ कि यो पहिलो पटक हो तिनजना यसरी भेट भएको?
छौँ नि, थुप्रै छौँ हामी।
दाइसँग त म हामी गएको छौँ दाइ, उता दार्चुलामा सायद हामी गएको छौँ। महेश दाइ चाहिँ जानुभएको थिएन, पुष्पा दी र म अनि महेश दाइसँग हामी अलग्गै अलग्गै चाहिँ गएको छौँ।
होइन, हामी युथमा राष्ट्रिय नाच घरमा चाहिँ सबै बेला कतिचोटि भएको छौँ त, राष्ट्रिय नाच घरमा चाहिँ गरेका छौँ होइन। तर हामी तिनजना त्यो काठमाडौँ बाहिर चाहिँ गरेका छैन। महेश दाई र म, गौरी, हामी अलग्गै भएको।
ठिक छ। ठिक छ, हामी साङ्गीतिक प्रस्तुतितिर लाग्छौँ। सबैभन्दा पहिले हामी महेश औजीजी कहाँ जान्छौँ। महेश औजीजी त नयाँ नाम होइन, लोक डेउडाको लागि एकदमै स्थापित, चर्चित, बहुचर्चित नाम हो महेश औजी। थुप्रै श्रृङ्गारिक गीतहरू, घुम्टो ओढी लाजमानीको थुप्रै थुप्रै गीतहरूबाट उहाँले लोक डेउडा प्रेमीको मनमुटुमा बास गर्न सफल हुनुभएको छ। आज हामी महेश औजीकाबाट हामी साङ्गीतिक प्रस्तुति सुन्दैछौँ। उहाँ हार्मोनियममा पनि आउनु भएको, एकदमै पुनर्ताजगीमा प्रवेश गर्नेछौँ यो लकडाउनको यो बन्दाबन्दीको अवस्थामा। महेश औजीजी, कुन गीत सुनाउनुहुन्छ सबैभन्दा पहिला हजुरले?
उसरी त अब मेरा जति पनि आदरणीय श्रोताहरू अहिले हेरिरहनु भएको छ सबैलाई नमस्कार छ मेरो।
हजुर,
थुप्रै गीतहरू छन् अब आदरणीय श्रोताहरूले मन पराइदिनु भएका, तीमध्ये अब अहिलेलाई हुन त तपाईँहरूको फरमाइस भयो भने झनै राम्रो।
हजुरले पहिलो गीत चाहिँ बाडुली भन्ने गाउनु भएको थियो, एकदमै निकै लोकप्रिय, निकै कर्णप्रिय बनेर आएको थियो त्यो गीत। बाडुलीबाटै सुरु गरौँ त हामी।
यो सबभन्दा मेरो पहिलो गीत थियो यो, परदेशीको सम्झनामा यो गीत, बसिरै सुक्यारी हो रे चैतकी बाँसुरी बजाए
हजुर हजुर।
भन्ने गीत। ठिकै छ, यहीबाट सुरुवात गरौँ। ए बसिरे सुक्यारी होए चैतकी बाँसुरी बजाए, माया जल बनाए घुटुका बाटुली लगाए, म त जान्छु परदेश चैतकी बाँसुरी बजाए, सपनी तयाए घुटुका बाटुली लगाए, सपनी तयाए घुटुका बाटुली लगाए। हजुर हजुर, धन्यवाद।
ठिक छ, हामी हजुरसँग फेरि पनि जोडिन्छौँ। हामी पुष्प बोहराजी कहाँ जान्छौँ। पुष्प बोहराजी, कुन गीत गाउनुहुन्छ सबैभन्दा पहिला हजुरले?
म चाहिँ के अरे देउडामा चाहिँ अब एकदमै मेरो पहिलो अलि पुष्प भर भनेर चिनाएको गीत चाहिँ के भन्छ बर्यातेका दिन हो।
हजुर
त्यसपछि धेरै अब अझै चिनाएको चाहिँ मुइडोली हो। म पहिलोचोटि चाहिँ म छट्यौली गीत गाउँछु आदरणीय दाजु गणेश बम को शब्दलयमा।
हजुर।
उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, उहाँलाई सम्झिँदै है। बामन बाजा भन्थे स्वाहा, बामन बाजा भन्थे स्वाहा, रमझम भयो हाम्रो बिहा, रमझम भयो हाम्रो बिहा, लाजैले मुख छोपे मैले रातो सौलाले, रातो सौलाले, रातो सौलाले, बर्यातैका दिन आँखा खिचाले मार्यो मेरा बेहुलाले। थियो दियो बाटो बल्या थियो, हुरी बतासे चल्या थियो, दियो बाटो बल्या थियो, लाजैले छोप्यो मैले रातो सौलाले। हजुर, दाइले हार्मोनियम बजाउँदै हुनुहुँदो रहेछ।
एकदमै मिठो गीत गाउनुभयो हजुरले।
हजुर
ठ्याक्कै उताको टिपिकल वेमा चाहिँ कस्तो कस्तो हुन्छ बेहुलाले भन्ने टाइपको यो कुराले चाहिँ महेश औजीजीलाई छुनु भएको हुनुपर्छ।
हजुर,
उहाँले पनि आँखा झिम्काउनु भएको थियो होला बिहेको दिन। कतिको झिम्काउनु भएको थियो महेशजी?
भाउजूलाई झिम्काउनु भएको थियो होला।
गौरी भट्टजी, हामी अब एकैछिन गौरी भट्टजीको गीत सुन्छौँ हामी। गौरी भट्टजीले सुनिरहनु भएको छ।
हजुर, मैले यहाँ सुनिरहेको छु। अलिकति मेरो फ्यामिली ठुलै हुनाले कोही आएर नाचिराख्नु भएको छ होइन, त्यसलाई चाहिँ जतिले हेरिराख्नु
ए ल, एकदम
रमाइलो रहेछ, रमाइलो रहेछ।
भएको छ दिनु होला।
साह्रै गौरी भट्टजी पछिल्लो समय साह्रै चर्चित लोकप्रिय बनेर आउनु भएको छ। कुन गीत गुनगुनाउनुहुन्छ सबैभन्दा पहिले आजको यो कोभिड सङ्गीतालयमा?
पहिला एकदम धेरै मनपर्ने गीत कहाँ धड्कन्छ मुटु मलाई साह्रै मनपर्छ र दर्शक श्रोताले पनि मन पराइदिनु भएको छ। हुन त सबै गीतहरू मलाई मनपर्छ, त्यस्तो अब भन्नाले पनि स्पेसल्ली रूपमा धेरै दर्शकले हेरिदिनु भएको गीत छ, त्यही भएर म थोरै त्यो गाउन चाहन्छु है त, कहाँ धड्कन्छ मुटु।
हजुर, सुरु गर्नुहोस्।
तिमीले कादुना भात खायाको सम्झना छ, तिमीले कादुना छुट्टी बाई गई मुना मदन तम्रा काखबाटी, छुट्टी बाई गई मुना, छुट्टी बाई गई मुना मदन नचल न। सरी, यो गीत मलाई एकदम मनपर्छ, थोरै सुनाए, यो पछाडिको भाग चाहिँ अहिले अलिकति बिर्सेँ।
अझै सुनाउनुहोस् न, यो गीत साह्रै मिठो, अझै सुनाउनुहोस् भनेर हाम्रो कमेन्ट गरिरहनु भएको छ दुबईबाट अरुण बोहराजीले। एकछिन फेरि थप्नुहोस् त त्यो गीतमा।
कसो गरी छुटो लायाका पिरथी बाटी, कसो गरी छुटो कहाँ धड्कन्छ मुटु, सास फेर्न मुस्किलै भइगयो, कहाँ धड्किन्छ मुटु। हजुर।
मिठो गीत कमेन्टको त वर्षा नै भएको छ, मेसेज पनि आइरहेको छ। गौरी दिदी धेरै पछि देख्न पायौँ, के छ तपाईँको खबर भनिरहनु भएको छ। गौरीजीले एकदमै ठिक छ खबर भन्नुभएको छ।
जतिले।
त्यस्तै महेश औजीजीको दाई धेरै पछि भेट भयो, के छ हजुरको खबर, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हजुरको त घुमबादल अपिका रोल भन्ने गीत सुन्न नपाएको धेरै भयो, आज दाईको आवाजमा सुन्न सकिन्छ कि भन्नुभएको छ। के कस्तो हुन्छ महेश औजीजी यो गीतको लागि?
एकदमै एकदमै म सन्चै छु। तपाईँहरू कता हुनुहुन्छ, जता हुनुहुन्छ, जे जस्तो अवस्थामा पनि हुनुहुन्छ, एकदमै आफ्नो केयर गर्नुहोला। अब अहिले अवस्था यस्तो छ, सबैलाई थाहा भएको कुरो, सबैले आफ्नो सेभ गर्नुहोला।
हजुर,
र घुमबादल पिकरवाला म आज सुनाउने छु यहाँहरूलाई।
अलि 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 लामो जाओस् हजुरको, 2-3 अन्तरा बढी जोड्यौँ हामी, ताकि हामी मनोरञ्जन लिन सकौँ, घरमै बसिरहेका छौँ।
हजुर,
हजुर हुन्छ, सुरु गर्नुहोस् न।
के सुरु गर्नुपर्ने हो?
हजुर
सुरु गरौँ।
हुन्छ, सुरु गर्नुभयो हुन्छ हजुरले।
ठिक छ, आज घरमै छौँ, अलिकति हार्मोनियम पनि छ सँगै।
एकदम रमाइलो भएको छ सर।
आज तेरा की छ घुम बादल या पिकारोला, भोलिका खानु छ प्यारी मन त तेरी कोला। सतपना बादलका माथि घुम बादल या पिकारोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला।
जहाजमा जानु छ प्यारी, मन त तेरी खोला। दौला के दर देवता लाए घुम घुम, घुम बादल या पिकारोला, फुलपाती चढाए प्यारी, मन त तेरी खोला। साथी सँगी हाँस्दा खेल्दा ए घुम घुम, घुम बादल या पिकारोला, आँसु जन जलाए प्यारी, मन त तेरी खोला। आँसु जन जलाए प्यारी, मन त तेरी खोला। हजुर, धन्यवाद।
एकदमै अहिले हाम्रो सबैभन्दा बढी देशबाट सुनिरहनु भएको छ, यो कार्यक्रम लाइभ हेरिरहनु भएको छ, देशबाट पनि उत्तिकै हेरिरहनु भएको छ। यो गीत सुन्दा, यो गीतलाई मनन गरिरहँदा, सुनिरहँदा त्यो सुदूरपश्चिमबाट परदेशिनीहरूको यो गीत एक किसिमको गीत मात्रै पनि होइन, हाम्रो व्यवस्था, हाम्रो अवस्था, हाम्रो विशेषता पनि बोकेको गीत हो यो। हरेक नेपालीको व्यवस्था, हरेक नेपालीको व्यवस्था समेटेको यो गीत। यो गीत गाइरहँदाखेरि हजुरले ती फौजीका दिनहरूलाई कसरी सम्झनुहुन्छ महेशजीले?
एकदमै अब यो एक परदेशीको पीडा हो, यसमा परदेश जाँदाखेरिका पीडाहरू यसमा समेटिएका छन्। केही पीडा अब हाम्रोतिर विशेष रूपले अब ठाडी गीत गाउने एक मनको पीडा, मनको जो बह हुन्छ त्यो पोख्ने गरिन्छ ठाडी भाकाहरूमा विशेष रूपले। त्यही एउटा पीडा बोध गरेको, एउटा परदेशीको पीडा पोखेको गीत हो यो चाहिँ।
हजुर
हजुर
हजुर, यो गीत गाउँदाखेरि यो गीत त मेरै लागि गाए जस्तो लाग्यो दाइ भन्नुभएको छ। एकदमै पनि लोकगीतको विशेषता नै हो, जुन सुन्दा पनि आफ्नै जस्तो लाग्छ, जुन सुन्दा पनि मेरै लागि गाए जस्तो लाग्छ। त्यही भएर त लोकको गीत भयो, समाजको गीत भयो। फेरि पनि यस्तै मिठा मिठा गीत चाहिँ उहाँबाट आउन बाँकी नै छ, हामी तपाईँलाई सुनाउँदै जानेछौँ। आजभोलि.com, Lokparda TV.com, A2news.com, 4S Nepal लगायतका थुप्रै अनलाइनबाट हामी लाइभ जाँदैछौँ। सम्पूर्ण श्रोताहरू जोडिँदै हुनुहुन्छ। त्यस्तै चर्चित लोक गायिका पूर्णकला विशी पनि जोडिने क्रममा हुनुहुन्छ, जोडिसक्नु भएको छैन। उहाँ जोडिसकेपछि उहाँसँग पनि हामी कुराकानी गर्न थाल्नेछौँ र सबैसँग भलाकुसाली गर्न थाल्नेछौँ। फेरि पनि हामी पुष्पा बोहराजीसँग जोडिन्छौँ। पुष्पा बोहराजी,
हजुर,
अब कुन गीत सुनाउनुहुन्छ हजुरले? तपाईँको तैँदली चढ्ने बेला त हजुरको चर्चित गीत
मैडोली।
मैडोली
हजुरले चाहिँ तैडोली नै भन्नुपर्छ, हजुरले तैडोली नै भन्ने हुन्छ।
मैडोली। हजुर, त्यही त,
हजुर डोली चढ्न मिल्दैन,
डोली चढिसक्नु भएको छैन हजुरले, चान्स चाहिँ त्यो बढिरहेको छ।
मतलब डोली नचढेर होला, त्यस्तै त्यस्तै गीत गाउनु अफर आउँछ है।
हजुर हजुर
हुन्छ, आदरणीय दाजु हाम्रो दार्चुलाकै हुनुहुन्छ, कमल बमले मिठो शब्द लेख्नु भएको छ, दार्चुलाकै दाजु हुनुहुन्छ वीरेन्द्र जोहारी र उहाँ दाजु र मैले गाएको, उहाँहरूलाई पनि सम्झिन चाहे।
हजुर
मै डोली चढ्न बेला, मै डोली चढ्न बेला, तै कसो लागला, आँसुको खोलो बगला, न्याउली बन्झुरी डाला, प्याउली फुललाई झाला, कानमा बजेको बजे बाँसुरीको रङको, कानमा बजेको बजे बाँसुरीको रङको, जहाँ गयालाई तिर छैन क्या रुने मनको, छाटो आइझाए मायालु, छाटो आइझाए मायालु, मै छाडी झान बेला, मै छाडी झान बेला, तै कसो लागला,
हजुर।
खोलो बगला न्याउली बन्झुरी राला न्याउली फुलैलाई झाला। हजुर।
चौलानीको बेड छोडेर, चौलानी छोडेर आज बागमतीको किनारमा हुनुहुन्छ हजुर, कसरी सम्झनुहुन्छ चौलानीतिरका मायालुहरूलाई?
एकदमै अब आफ्नो जन्म्या थाहा होइन, आफू खाइखेली हुर्केको चाहिँ अब जसलाई पनि होइन एकदमै सम्झना चाहिँ हुन्छ नै। आफ्नो आमालाई कसले बिर्सिन्छ र है, एकदमै याद आउँछ पुराना बाल्यकालहरू। हजुर।
घरतिर फोन गरिरहनु भएको छ?
बुवा आमाले त दिनकै गरिराख्नु भएको छ फोन। हजुर।
हुन्छ, त्यस्तो अब हामी गौरी भट्टजीको पालो आएको छ गीत गाउने क्रममा। उहाँ एकदमै तमतमार भएर बसिरहनु भएको छ। हाम्रो श्रोताहरू पनि सुन्न एकदमै उत्सुक हुनुहुन्छ। गौरी दिदीले गाउनु पर्यो, गौरी दिदीले गाउनु पर्यो भनेर भनिरहनु भएको छ। गौरीजी।
हजुर।
कुन गीत गुनगुनाउनुहुन्छ हेर्नुहोस् त, भुतुक्कै पार्ने गरी एकदमै राम्री बनेर आउनु भएको छ तपाईँ।
अब काफल पाक्ने समय छ होइन? हजुर, काफल पाक्ने समय छ। अब ठ्याक्कै एउटा त्यस्तै काफल सम्बन्धी एउटा अब हाम्रो पहाड सुदूरपश्चिमलाई नै समेटिएर बनाइएको एउटा गीत छ, मेरी निर्मला भन्ने, यो सुनाउन चाहन्छु। यो गीतमा चाहिँ मैले भुवन सागर दाईलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँको स्वर, मेरो स्वर अनि उहाँको शब्द सङ्गीत दुवै उहाँकै रहेको थियो। मलाई एकदम मनपर्छ। यो धेरै पहिला गाएको गीत थियो, मैले यो सुनाउँछु जतिले सुनिराख्नु भएको छ सबैजनालाई।
हजुर हुन्छ, सुरु गर्नु।
क्यानीको रङ्गिलो मेरो जन्म्या ठाउँ पहाड, ठनी जिउना कि चाहाड हो, क्यानीको रङ्गिलो मेरो जन्म्या ठाउँ पहाड, ठन्डो हावा ठन्डो पानी जिउना कि चाहाड, खाजा भीमरो मौसमी सुन्तला मेरा पहाड, मेरा विमल ओ मेरा बिरु मेरा विमल, हरियालेका घुइला वन काफलु पाकन्या, काफलु पाकन्या वन कोएली डाकन्या, काफल किरमुणी ऐसेलो घङ्गारो मेरा पहाड। हजुर।
हजुर, तपाईँले साह्रै याद दिलाउनु भएको छ काफल घङ्गारो ऐसेलु किरमडा हाम्रा डाँडा काँडाका गीतहरू। त्यस्तै गरी पूर्णकला विशीजी हाम्रो जोडिने क्रममा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पूर्णकला विशीजीलाई एकैछिन उहाँ जोडिँदै हुनुहुन्छ। मायालुको सहरमा मेरो गाउँमा घर छ लगायत थुप्रै गीतहरू, झमझम पानी परेको रात लगायतका गीतहरू गाएर आफ्नै पहिचान बनाइसक्नु भएको छ लोक तथा डेउडा गायिका पूर्णकला विशीजीले। हामी उहाँलाई जोड्दैछौँ, उहाँ जोडिँदै हुनुहुन्छ। पूर्णकला विशीजीलाई हामी देखिरहेका छौँ। उहाँको साउन्ड चाहिँ अलिकति सुनिएको छैन, साउन्डमा अलिक समस्या आएको छ। पूर्णकला विशीजी हामीसँग जोडिँदै हुनुहुन्छ।
भयो अहिले?
बिसीजी आउनु भएको छ, पूर्णकला बिसीजी जोडिसक्नु भएको छ। पूर्णकलाजी
हजुर
नमस्कार, यहाँलाई स्वागत छ कोभिड सङ्गीतालयमा।
नमस्कार हजुर, धन्यवाद।
अनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लकडाउन कसरी बितिरहेको छ हजुरको, सुनाउनुहोस् न हजुरको हालखबर के छ?
म त यति बेलामा यहाँ पोखरामा छु। अब यस्तै छ, पोखरामा बसिरहेको छु, आफ्नो घरमा आएको छु। अब नि खेतीपातीको काम यसरी नै बितिरहेको छ मेरो लकडाउन चाहिँ।
ए, खेतीपातीसँगै सङ्गीतलाई सिर्जनालाई अगाडि बढाउँदै हुनुहुन्छ। माटोको सिर्जना, माटोको सङ्गीत, माटोको लोकगीतलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। हजुरको साथमा आज सुदूरपश्चिमका चर्चित लोकदेउडा गायक, नेपालकै चर्चित गायक हुनुहुन्छ महेश औजी, त्यस्तै गरी पुष्पा बोहरा, गौरी भट्टजी हुनुहुन्छ। तपाईँ पनि जोडिनु भएको छ। कुन गीत गुनगुनाउनुहुन्छ सुरुमा हजुरले? हामीलाई त पूर्णकला बिसीजी खोइ त आउनु भएको, खोइ त आउनु भएको भनेर अघिदेखि कमेन्ट आइरहेको छ। कुन गीत सुनाउनुहुन्छ सबैभन्दा पहिला हजुरलाई प्रतीक्षारत दर्शकहरूलाई?
अब गीत गाइहाल्नु पर्ने हो अहिले?
हुन्छ, अहिले अलिकति असहज छ भने हामी एकैछिनमा जोड्यौँला। के छ गाउन सक्ने अवस्था?
होइन, गाउन त सकिन्छ, तर मैले चाहिँ मेरो भिडियो मैले देख्न नपाउने हो कि के हो खास?
भिडियो देखिन्छ हजुरलाई, हजुर हामीले मात्रै होइन, साउदी विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्ण दूरदराजमा छरिएर रहनुभएका सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। आजभोलि.com, त्यस्तै Lokparda TV.com, A2Znews.com, 4S Nepal लगायत थुप्रै अनलाइनहरूले हामीलाई सेयर गरिरहनु भएको छ। थुप्रै दर्शक जोडिरहनु भएको छ हाम्रो यो प्रत्यक्ष कुराकानीमा, प्रत्यक्ष साङ्गीतिक महोत्सवमा। सुनिरहनु भएको छ हजुरले अहिले?
अहिले चाहिँ सुनिरहेको छु।
देखिरहनु भएको छ आफैले आफैलाई?
हजुर।
ल सुरु गरौँ न त, एउटा गीत गुनगुनाउँ न त्यो मिठो स्वरमा। हामी त आतुर छौँ सुन्न। कुन गीत सुनाउनुहुन्छ हजुरले?
सर्वप्रथम त मैले यहाँ महेश औजी दाईले देखिरहेको छु, दाई नमस्कार। अनि त्यसै गरेर गौरी भट्ट बहिनी अनि पुष्पाजीले पनि देखिरहेको छु, नमस्कार सबैजनालाई। अनि र एकदम खुसी लागिरहेको छ आज यो यति टाढा हुँदाखेरि पनि यति दिन, धेरै दिनपछि लगभग 2-3 महिनाको फरकमा दाईहरूसँग भेट भइरहेछ, बहिनीहरूसँग एकदम म एकदम खुसी भइरहेको छु। र यो कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सरोजलाई धेरै धेरै धन्यवाद। र विभिन्न देशबाट जुन हेरिराख्नु भएको छ यो कार्यक्रम, सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम अब सुरुमै तपाईँहरूले गीत गाउनु भनेर भन्नुभएको छ है, यो त विशेष गरेर पश्चिम सुदूरपश्चिमको कार्यक्रम भएको भएर लाग्छ डेउडा गीत पनि चल्ला जस्तो लाग्छ मलाई है।
हजुर,
मैले डेउडा गीत पनि धेरै गाएको भएर।
एकदमै
मेरो आवाज सुनिराख्नु भएको छ?
सुनिरहेको छु। तपाईँ गौरी भट्टजी, पुष्प बोहराजी, महेश औजीजीसँग कुरा गर्न चाहनुहुन्छ भने हजुरले भलाकुसारी गर्न सक्नुहुन्छ। धेरै पछि भेट भएको छ यसरी सबैजना अवसरले भएको भेट हो यो अवसरले।
ठिकै छ, अहिले कुरा गर्दै गरौँला। सुरुमा चाहिँ थोरै म अलिकति गुनगुनाउँछु अब दाईको अगाडि है। दाई धेरै अग्रज कलाकार हुनुहुन्छ, देउडाको अब भनौँ न उतातिरको बादशाह नै हुनुहुन्छ दाईले। एउटा गीत गाउँछु मैले, जुन गीत चाहिँ हाम्रो टेक बोगटीसँग गाएको थिएँ, राजेन्द्र बिपी शाह दाईको शब्दमा। अलिकति गुनगुनाउँछु, कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्ने एकदमै आशावादी छु। र धेरै दिन भयो एकदम रियाज पनि छैन, गाउँघरमा चाहिँ खेतीपातीको काममा व्यस्त छु, एकदम काली भएर डढेको पनि छु है।
राम्रै हुनुहुन्छ, राम्रै, कति राम्रै भएर आउनु भएको छ हजुर।
Thank you so much. अलिकति गीत गाउँछु। बर्खा भौते पानी हिउँद भौते आसिनु, बर्खा भौते पानी त छुटेर रानी म छुटे बैरागी भया, त छुटेर रानी, त छुटेर रानी म छुटे बैरागी भया। Thank you so much. अनि दाई फेरि पनि नमस्कार। हेलो पुष्पा,
हेलो, के छ खबर?
के छ, कसरी बिताइराख्नु भएको छ दिनहरू
ठिक छ, चलिरहेको छ लकडाउन यस्तै त हो नि, अब के गर्नु, यो त बाहिर यताउति जान पाइएन,
है?
अब जाने कुरो नि भएन, कसरी जानु एकदम।
कहाँ हुनुहुन्छ तपाईँ?
हजुर
कता हुनुहुन्छ अहिले?
म यहीँ काठमाडौँ छु बहिनी, काठमाडौँ यहाँ है।
ए है, हजुर
अब यस्तै छ, जे होस् अब जे जस्तो पनि अब हामीले आफ्नै केयर गर्नु पर्यो सबैले।
हजुर हजुर।
हजुर।
पूर्णकला विशीजी कुन जिल्लामा जन्मनु भएको? हजुरको स्थान चाहिँ कुन ठाउँ हो?
मेरो चाहिँ बर्दिया जिल्ला हो। अब बाँके र बर्दियाको एकदम अहिले सिमाना जोडिएको भनौँ न। बाँकेमा चाहिँ धेरै यो कोरोनाको सङ्क्रमितहरू बढिराखेको छ। त्यही भएर एकदमै आफू चाहिँ पोखरा भए पनि मन चाहिँ बर्दिया नै पुगेको छ, किनभने मेरो सबै आफन्तीहरू, माइती देशका सबै भाइ बहिनी, आमा बुवा उतैतिर भएको भएर एकदमै यतातिर भए पनि उतातिरको एकदम चिन्ता लागिराखेको छ। बर्दिया र बाँकेको भनौँ न नजिक नजिक बर्दिया जिल्लामा मेरो जन्म भएको।
हामी पनि सम्पूर्ण सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यस्तै गरी जति पनि हामी सुरक्षित अवस्थामा बसिरहेका छौँ, अझै सुरक्षित हुनुहोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। भेरी बबई कर्णालीको पानी खाएर हुर्किनु भएको पूर्णकला विशीजीको आवाज पनि उत्तिकै कर्णप्रिय छ, मार्मिक छ, एकदमै लोकप्रिय छ। मधुर आवाजकी धनी पूर्णकला विशीजी पनि हुनुहुन्छ। अहिले एउटा सान्दर्भिक गीत पनि छ, जस्तो लिपुलेकको समस्या आएको छ, सुदूरपश्चिमको एउटा भूभाग, उच्च स्थान, एउटा नेपाल नै नेपालकै माटो रहने कि नरहने, नेपालको माटोमाथि भारतीय सेनाहरूले बुट बजाएको अवस्था छ। त्यसलाई समेटेर तपाईँले एउटा गीत गाउनु भएको छ, हाम्रै हो कालापानी हाम्रै हो लिपुलेक भन्ने। त्यसलाई एकचोटि सुनाउनुहोस् न, यहाँ हाम्रो थुप्रैले मेसेज गरेर त्यो गीत सुन्न पाऊँ दिदीको आवाजमा भन्नुभएको छ।
मलाई चाहिँ अब गीत गाउन भन्दा पनि यो बेलामा सबैजना अब आफ्नै आफ्नै पीडामा गुर्जिरहेका छौँ होइन। कसैलाई चाहिँ ला अब के हुने होला, गीत सङ्गीतको धाराशाही के बन्ने होला, अब 2 वर्ष 1 वर्ष जति कोरोनाले ठप्प पार्यो भने हाम्रो सङ्गीत कतातिर जाने होला भन्ने एक किसिमको पीडा छ भने अर्कोतर्फपट्टि कतिलाई पनि आर्थिक पाटोबाट एकदमै पीडामा सबैजना गुर्जिरहेको बेलामा होइन, सबैले हेरिराख्नु भएको होला, सबैलाई आफ्नै पीडा त छन् नै। र पनि यद्यपि अहिले चाहिँ यो नेपाललाई जुन टुक्राइरहेको छ, हुन्छ नि, जहाँ पातलो छ त्यहीँ छेड पर्छ भने जस्तै अहिले यो कोरोनाको महामारी भइरहेको बेलामा हाम्रो भूमि अर्कैले लुट्दैछ, यो सबैलाई यथावत भएकै कुरा हो। यसलाई चाहिँ सुरुवातमै मैले र मनोज सिंह धामी भाइले एउटा गीत गाएका थियौँ, जुन चाहिँ एकदमै कर्णप्रिय स्वर हाम्रो मनोज धामी र एकदमै मिठा शब्द, गहकिला शब्द अनि लय यति राम्रो बनाउनु भएको छ मनोज सिंह धामी भाइको होइन। जति बयान गरे पनि यो गीतमा कम नै हुन्छ। जस गीतमा मैले पनि जोडिने एउटा अवसर पाएको थिएँ। यो गीतमा भाइले चाहिँ दिदी आउनु न गीत गाउन भन्दाखेरि मैले शब्द सुने, शब्द सुन्दा साथ मलाई मन पर्यो होइन, अनि गएर गाएको गीत हो यो। अलिकति गाउँछु। हाम्रै हो लिपुलेख, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो कालापानी, हाम्रै हो सुस्ता, हाम्रै हो नालापानी। धेरै सह्यौ छिमेकीको दमन अत्याचार, धेरै सह्यौ छिमेकी त जसाउनै पर्छ पारा कालापानी। हाम्रै हो लिपुलेख, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो कालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो नालापानी। धन्यवाद।
हजुर, देशभक्तले ओतप्रोत भएको गीत, करोडौँ नेपालीको रगत उमाल्ने गीत गाउनु भएको छ। अब हामी महेश औधीजीसँग जोडिन चाहन्छौँ। पूर्णकला विशीजीले पनि उठाउनुभयो, लकडाउनले गर्दा, कोरोनाको प्रभावले गर्दा हामी साङ्गीतिक क्षेत्रमा लाग्नेहरूमा पनि एक किसिमको भनौँ न दुविधा जस्तो, मार जस्तो, अन्यल जस्तो अवस्था छ। के कस्तो प्रभाव पार्छ जस्तो लाग्छ हजुरले? यो कोरोनाको प्रभाव चाहिँ साङ्गीतिक क्षेत्रमा कस्तो पर्छ, के छ हजुरको आकलन?
पक्कै पनि अब यो त पुरै अब यो संसारभरि नै भनौँ पुरै हरेक क्षेत्रमा यसको प्रभाव पर्ने भइ नै हाल्यो होइन। प्रत्येक क्षेत्रमा कुनै क्षेत्र यस्तो छैन जसमा यसको प्रभाव नपरेको अवस्था हो। अनि सबैमा प्रभाव त परि नै रहेछ। तैपनि अब हामी एउटा यसरी जोडियौँ, यो माध्यमबाट हामी जोडिँदाखेरि अब सबैको अघि पूर्णकलाले पनि भन्नुभयो, कि सबैको आफ्नो समस्या होला, आफ्नो जे जे अब त्यो त छँदैछ, तैपनि हामीले यस्तो अवस्थामा कसरी हुन्छ, राम्रो कसरी गर्न सकिन्छ, आफू कसरी सेफ हुन सकिन्छ र अब जसरी पनि यो सङ्कटबाट हामी उम्रिनै पर्छ। यो हामीले अलि हेलचक्राइ अलिकति उ गऱ्यो भने फेरि हामीलाई नै समस्याको कुरो हो। त्यही भएर हामी जे जस्तो अवस्थामा पनि छौँ, जहाँ पनि छौँ, हामीले आफू सेफ भएर बस्नु पर्यो र हामीले जे सक्छौँ अरूलाई सहयोग पनि गर्नु पर्यो। यो पनि म यहाँहरूमा राख्न चाहन्छु। र अब जहाँ गीत सङ्गीतको कुरा आउँछ, हरेक क्षेत्रमा हरेक चिजको कुरा नै अब धराशयी छ अहिलेको हिसाबले। अब यो कति दिन रहला, एक न एकचोटि त यो होला नै समाधान, राम्रो दिन आउलान्, त्यही प्रतीक्षा गरौँ र होला राम्रो दिन।
हजुर हुन्छ। यहाँ कमेन्टमा धेरैजनाले दाईको डाली मैना कोइली बासली भन्ने गीत सुन्न पाए हुन्थ्यो भन्नुभएको छ।
डाली मैना पुरानो गीत हो मेरो एकदमै।
सुन हजुर
डाली मैना कोइली बासली भेट होली मुसुक हाँसली भन्ने गीत, तर यसको शब्द पनि त्यति मलाई थाहा छैन, म कोसिस गर्छु।
हुन्छ।
फुली गया बाजबुरौँ जगाले मैना कोइली बासली, फुली गया बाजबुरौँ जगाले मैना कोइली बासली, काँछै मैना मेरी बाजा भेट होली मुसुक हाँसली, काँछै मैना मेरी बाजा भेट होली मुसुक हाँसली। हजुर धन्यवाद। यसको अगाडिको शब्द चाहिँ ठ्याक्क आएन।
एकदमै राम्रो, एकदमै मिठो सुनिएको छ, हार्मोनियमसँगै गुन्जिएको छ हजुरको आवाज, मनमुटुमा झन्कृत भइरहेको छ। लाखौँ नेपालीको मनमा गुन्जिरहने आवाज पनि हो महेश औजी, यो कुरा मैले भनिरहनु परेन। हामी पुष्प बोहराजीसँग जोडिन्छौँ। पुष्प बोहराजी पनि अपीको काखबाट जुर्मुराएको आवाज, दार्चुलाको सीमान्त बस्तीबाट जुर्मुराएर आज साङ्गीतिक दुनियाँमा आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ। पुष्पाजी, अब कुन गीत सुनाउनुहुन्छ हजुरले?
डेउडा नै सुनाऊ होला। मैले अब भर्खर एक दुई महिना भयो होला, जौपात हाम्रो आदरणीय दाजु भोजराज भट्ट उहाँको अथोरिटी नै लिएर हामीले रिमेक गरेको।
हजुर,
पुरानो स्वर चाहिँ उहाँ र इन्द्रा दिदीको थियो भनेपछि अहिलेको चाहिँ रिमेकमा, हजुर रिमेकमा चाहिँ नवराज कलौनी हाम्रो यो सुदूरपश्चिमको हुनुहुन्छ, बैतडीको,
जौपात। हजुर हजुर।
अनि उहाँ र मैले गाएको छु, त्यही गाउन चाहन्छु।
अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
छ मेरो भयो होला 800-900 चाहिँ भयो होला।
हुन्छ, सुरु गर्नुहोस् हजुरले जौपात।
हजुर। हिट साली किलमणा खाइजाउ जौपात पारी बनाइन लौ मैले क्या भडा भड बाज कैखी भणी क्या हुन हो जौपात पुरा मनैना लौ मैले क्या भडा भड बाज बल्ल लाग्या कि ठौरा जौपात मौसीले खडपाना लौ मैले क्या भडा भड बाज मनका कुरा क्यालाई राख्छौ जौपात हम खेलै भडपाना लौ मैले क्या भडा भड बाज। हजुर।
एकदमै मिठो गीत। दार्चुलाबाट आएर यसरी स्थापित हुनुभएको छ। त्यो सङ्घर्षका दिनहरूलाई कसरी सम्झन चाहनुहुन्छ हजुरले?
अब सङ्घर्षका दिन सम्झिँदा त अलिक कहाली नै लाग्छ।
हजुर
हजुर।
हुन्छ, हामी पूर्णकला विशीजीसँग जोडिन्छौँ। हाम्रो बिचबाट गौरी भट्टजी अहिले अलिकति डिस्कनेक्ट हुनुभएको छ, सम्भवतः उहाँको नेटवर्कमा समस्या आइरहेको हुन्छ। हामी जोडिँदै जान्छौँ गौरी भट्टजीसँग। त्यो बिचमा हामी पूर्णकला विशीजीसँग कुराकानी गर्दैछौँ। पूर्णकला विशीजीको एउटा गीत चल गोविन्दे पाइला चाल त भारतको उत्तराखण्डमा पनि एकदमै सुपरहिट भएको, हरेक मेला महोत्सवमा बज्ने त्यहाँका मेला पर्वहरूमा समेत उनीहरूले चट्ट पाइला मिलाएर चल गोविन्दे पाइला मिला भन्ने गीत चाहिँ एकदमै गुन्जिने गीत, ट्रेन्डिङमा समेत परेको थियो पिथौरागढ उत्तराखण्डका थुप्रै भूभागमा। त्यो गीत गुनगुनाउनुहुन्छ पूर्णकलाजीले अहिले?
हुन्छ सरोजजी, धन्यवाद है। यो गीत चाहिँ मैले लगभग 3-4 वर्ष अगाडि गाएको जस्तो लाग्छ। हाम्रो गणेश बमको शब्द लय हुनुपर्छ जहाँसम्म लाग्छ, सुरेश साई र मैले गाएको। यो चाहिँ समय सान्दर्भिक यता नेपालमा त छँदै थियो होइन, सुदूरपश्चिम उता उत्तराखण्डतिर पनि एकदम चलेको र उता यो जहाँ जहाँ सुदूरपश्चिमको बाहुल्यता बढी छ त्यहाँ चाहिँ यो गीतलाई त्यसरी माया गरेर मैले एउटा अमेरिकाको बाल्टिमोरमा चाहिँ यो गीतमा डेउडा खेलेको मैले देखेको थिएँ एकदमै ठुलो जमातमा र यसरी भ्युज गाएको थियो यो गीतको होइन। मलाई एकदमै पहिला त त्यस्तो केही पनि लाग्थेन। म जब सुदूरपश्चिमको कार्यक्रममा जहाँ धनगढी कटेर जब उतातिर जान्छु तब चाहिँ यो गीतको यसरी डिमान्ड हुन्छ स्टेजमा। मैले अस्ति भर्खरै मात्र पनि यो डडेलधुरामा मैले 3 पटक गाएको गीत हो यो, अनि दार्चुलामा पनि 2 पटक गाएको गीत हो, एकदम डिमान्ड भएर। पछि मात्र थाहा भयो यो गीतको एकदमै राम्रो चर्चा भएको रहेछ भनेर। सुरुमा मलाई केही पनि थाहा थिएन। त्यसपछि चाहिँ मैले सुदूरपश्चिमका प्राय कार्यक्रममा यो गीत चाहिँ छुटाउँदिनँ, छुटाइहालेँ भने पनि मलाई अडियन्सले चाहिँ गाउन भनेर अफर गर्नुहुन्छ, त्यो गीत म थोरै गाउँछु। चल गोविन्दे पाइला मिला डेउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। चल गोविन्दे पाइला मिला डेउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। छमाछम हे छमाछम छमाछम हे छमाछम छमाछम हे छमाछम। कलेजवाली हो कलेजवाली हो, घाँस काट्ने घाँसरी नै हो, कलेजवाली हो, पिरातवाली हो पिरातवाली हो, घाँस काट नम्बरी सुनवाली नै हो, पिरातवाली हो, हिरो पटकी बादी फौडी दनादन। ए चल गोविन्दे पाइला मिला डेउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। चल गोविन्दे पाइला मिला डेउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। माफी चाहन्छु, तर शब्द मिस्टेक भयो।
ए होइन, एकदमै ठिक छ, एकदमै ठिक छ। हजुरले त जहाँबाट जसरी सुरु गर्नुभयो नि तपाईँको त आवाजले नै भुतुक्क पार्छ, तैपनि ओरिजिनल गीत नै गाउनु
ओहो, thank you so much, thank you. Mahesh दाइ सुन्नु भएको छ नि?
एकदम मिठो मिठो स्वर, बहिनीको स्वरै मिठो छ,
मेरो स्वर्गको अगाडि इन्द्रको बयान समथिङ के भन्ने छ नि एउटा, त्यस्तै दाइको अगाडि मेरो बयान भइरहेछ।
मिठो स्वर छ बहिनी। होइन।
पूर्णकलाजी डेउडाबाट लोकगीतमै स्थापित भइसक्नु भएको छ, एकदमै चर्चित नाम पनि हो लोकगीतको। त्यो फरक चाहिँ के हुन्छ खास डेउडा मात्रै गाइरहँदा र लोकगीतमा स्थापित हुँदाको के फरकहरू के त्यस्तो पाउनु भएको छ?
म त एउटा मध्यपश्चिमको गायिका हो होइन। मध्यपश्चिममा चाहिँ सरदार यस्तो डेउडा गीत भन्दा पनि लोकगीत, लोक दोहोरी गीतहरू बढी चल्छ। तर हाम्रो पछिल्लो समयमा चाहिँ उतातिरबाट अब उताको यता यताको उता बसाइसर्ने भएको भएर पनि जस हाम्रो भाषाहरू अलिअलि मिल्ने भएको भएर, टोनहरू मिल्ने भएको भएर पनि मैले डेउडा गीतलाई चाहिँ सहजै रूपमा गाउन सक्छु जस्तो लाग्छ होइन। अनि फेरि के छ भनेपछि एउटा गायिका भइसकेपछि भर्सटाइल हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। सङ्गीत भनेको साधना हो होइन, जुन जसरी आफूले प्र्याक्टिस गर्यो त्यतैतिर जान सक्छ आवाज चाहिँ होइन। मैले डेउडा गीत गाउँदाखेरि र दोहोरी गीत गाउँदाखेरि पनि त्यस्तो डिफ्रेन्स चाहिँ केही पनि पाएको छैन। त्यही हो, वर्डिङमा अलिकति चाहिँ हामीलाई प्रनाउन्समा चाहिँ अलिकति फरक पर्छ। जस्तो अब पश्चिमतिरको पनि बझाङको फरक छ, धनगढी के अरे उता दिपायलको फरक छ, महेन्द्रनगरको अछामको, त्यो फरक फरक भाषा भएको भएर अलिकति त्यो टोनमा अनि त्यो प्रोनाउन्सिएसनमा मात्रै अलिकति फरक हुन्छ। त्योभन्दा अलावा मलाई केही जस्तो लाग्दैन। म डेउडा पनि सहजै लाग्छ, दोहोरी पनि सहजै लाग्छ।
हुन्छ, बर्खाको समय छ, हजुरको एकचोटि झमझम पानी सुन्न पायो भने हामी खुसी हुन्थ्यौँ भनेर कमेन्टमा लेखिरहनु भएको छ।
साँच्चीकै बर्खाको समय छ है, म त एकदम गाउँतिर खेतीपातीको काममा पनि एकदम बिजी छु। मकै पनि, मकै छर्ने, मकै लगाउने, अनि पछि धानको बिउहरू पनि राखिसक्यौँ होइन। अब जस आलीहरू लगाएर धान रोप्ने अब तर्खरमा हामी एकदम जस 15-20 दिनपछि हामी धान रोप्छौँ होला। अनि ठ्याक्कै मौसम पनि त्यस्तै अलि पानी पनि परिरहेको छ। आज चाहिँ यहाँ पोखरामा रातभरि पानी पर्यो, अहिले पनि एकदमै उगारिलो छैन, बादलहरू एकदम कालो लागिरहेको छ, पानी तप्प चुहेला जस्तो भइरहेछ। यो बेलामा चाहिँ झमझम पानी गीत गाउने भनेर अफर गर्नुभएको छ। हामी कुराकानी भन्दा पनि बढी गीततिर हामी गइरहेका छौँ। ठिकै छ। यो चाहिँ झलक सङ्गीतम दाईको लयमा, सङ्गीत पनि उहाँकै, के अरे सङ्गीत संयोजन पनि उहाँकै हो र शब्द चाहिँ सुभाष केसीको, मैले र हरि सुनारले गाएको। हे देखाउ भने गल्ती मेरै लुकाउ बाँच्न गाह्रो, देखाउ भने गल्ती मेरै लुकाउ बाँच्न गाह्रो, जुठो भएको जवानीले अलपतमा पार्यो, झमझम पानी, हे झमझम पानी परेको रात, त्यसै रात भई म बर्बाद, झमझम पानी परेको रात, त्यसै रात भई म बर्बाद, त्यसै रात भई म बर्बाद। Thank you.
हजुर हुन्छ, हामी तपाईँसँग कुराकानी गर्दै गर्छौँ। हामी महेश औधीजीसँग आउँदैछौँ। कस्तो महसुस भइरहेको छ आज यसरी हामी डिजिटल प्लेटफर्मबाट हजारौँ लाखौँ श्रोतामाझ गइरहँदा हजुरले कस्तो महसुस गरिरहनु भएको छ महेशजीले?
एकदमै खुसी लागेको छ। अब यसरी चर्चित गायिका पूर्णकला भयो, पुष्पा गौरी लगायतका कलाकार यसरी जम्का भेट भएको छ, एकदम भेटघाट पनि भएको छ, नत्र यो भेटघाटै भइरहेको थिएन उसरी। एकदम खुसी लागेको छ। अब तमाम दर्शकहरूले पनि हामीहरूलाई हेरिरहनु भएको छ, एकदमै खुसीको कुरो। यो सहयोग जुडाउनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, अब कुन गीत गुनगुनाउनुहुन्छ हजुरको? अब हजुरकै रोजाइमा एउटा गीत।
ठिक छ, एकदमै अब श्रोताहरूले मन पराइदिनु भएको गीत थियो एउटा मेरो कलेजी कटाउने माया भन्ने, म त्यही गीत अलिकति गुनगुनाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
कलेजी कटाउने माया, कलेजी कटाउने माया सम्झेर रुनी है, सिरानीमा हात राखी आँसुले रुनी, कलेजी कटाउने माया सम्झेर रुनी है, सिरानीमा हात राखी आँसुले रुनी है, कलेजी कटाउने माया। धन्य माया जल कसरी गुनी है, सुइना झल्कलाउने मैना ऐला कहुनी है, सुइना झल्कलाउने मैना ऐला कहुनी है, ऐला कहुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। सपनीमा सँगै हुँदा हात समाउने है, विपनीमा ब्युटी हेरी पागल हुने है, विपनीमा ब्युटी हेरी पागल हुने है, पागल हुने है, सिरानीमा हात राखी आँसुले धुनी है।
कलेजी कटाउने माया। सौराइ लाग्यो मेरो सुवा तै डाको लाउने है, आधा राति ओछ्यानमा बसेर रुनी है, आधा राति ओछ्यानमा बसेर रुनी है, बसेर रुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउने माया। धन्यवाद।
वाह, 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 वाह।
कस्तो लागिरहेछ पूर्णकला विशीजीलाई, पुष्पा बोहराजीलाई महेश औजीजीको स्वर अनि उहाँको प्रस्तुति?
एकदमै मिठो मिठो भन्नै पर्दैन।
दाइको विषयमा हामीले त अब मूल्याङ्कन गर्नै मिल्दैन होइन। दाइ भनेको एकदम स्थापित कलाकार हो होइन, सुदूरपश्चिमको चाहिँ एकदम राजा नै हो उहाँ। उहाँको अगाडि हामीले चाहिँ उहाँको बयान खल्लो नै हुन्छ। एकदम जस्ट रेस्पेक्ट गर्छु म त उहाँलाई। उहाँको आवाजमा धेरै गीतहरू मैले सुनेको पनि छु र धेरै अगाडिको कलाकार पनि हो उहाँ होइन। त्यही भएर उहाँको चाहिँ हामीले कमेन्ट गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद,
दामी छ, वाह वाह।
धन्यवाद।
इन्द्रको बयान नै हो।
होइन होइन, फेरि धेरै धेरै उ नगर न फेरि।
हो के हो, दाइसँग धेरै गीत गाउन पाएको छु
हो नि, हामी त जस अब तपाईँभन्दा धेरै सबै कुराले हामी तपाईँभन्दा अब जुनियर नै हो, अहिले त्यति बुझौँ।
एकदम।
धन्यवाद।
हुन्छ, महेश औजी, पुष्पा बोहरा, पूर्णकला विशी, गौरी भट्ट जस्ता लोकप्रिय कलाकारहरू जसका गीतहरू सुनेर हाम्रो बचपनमा हामी हुर्किएका छौँ। हरेक गीतले हरेक शब्दले हामीलाई छोएको छ। तपाईँ जस्तो कलाकारहरू सुदूरपश्चिमले पाउँदा, नेपालले पाउँदा, मध्यपश्चिमले पाउँदा, भेरी कर्णाली सेती महाकालीका बस्तीहरूले पाउँदा हामी आफैमा आफैलाई धन्य महसुस गर्छौँ। हामी आफैमा आफैदेखि अनुग्रहित भएको पनि हामी महसुस गर्छौँ। हामी पुष्पा बोहराजीसँग सुन्छौँ। अब हामी धेरैले दिदी हजुरले बग्ने चौलानी गीत गाएको मैले सुनेको थिएँ, एकदमै मन परेको थियो, फेरि गुनगुनाउन सक्नुहुन्छ भनेर भनिरहनु भएको छ। कुन गीत गुनगुनाउनुहुन्छ पुष्पा बोहराजीले अब?
अब म डेउडा मैले दुई तिनवटा गाइसकेँ, अहिले अलि 2-3 महिना अगाडि निकालेको डान्सिङ बिटको आदरणीय दाजु सुरेश साई, उहाँको शब्द सङ्गीत उहाँ र मैले गाएको डेउडा पनि छ, तर म डेउडा भन्दा डान्सिङ बिटमा गएँ है त।
हजुर हजुर हजुर, हुन्छ, सुरु गर्नुहोस्।
दिनले रातलाई र रातले दिनलाई पछ्याउनु मात्रै हो, मैले तिमीलाई र तिमीले मलाई पछ्याउनु मात्रै हो। कुरो झुटो हो कि साँचो, यता मलाई तिम्रै खाँचो, अझै कुरो छिन्ने हो र मान्छे चिन्ने हो, अझै कुरो छिन्ने हो र मान्छे चिन्ने हो। हजुर।
एक अन्तरा थप्नुहोस् न, एक अन्तरा, फेरि एकचोटि।
नमचिने पिङ्को सय झड्का भन्दछन् भन्नलाई, नमचिने पिङ्क सय झड्का भन्दछन् भन्नलाई, के गर्नु पर्यो भनिदेऊ न अब म तिम्रो भन्नलाई, ए के गर्नु पर्यो भनिदेऊ न अब म तिम्रो भन्नलाई। हजुर, धन्नै बिर्स्या।
एकदमै मिठो सुनिएको छ। यो धेरै नेटवर्कमा समस्या हुँदाखेरि पनि कति ठाउँमा भोइसहरू मिसिङ हुने गर्छ, तैपनि यति मिठो यति कर्णप्रिय सुनिरहेका छ, धेरै राम्रो सुनिएको छ दाई। यो प्लेटफर्मले हामीलाई एकदमै सहज बनाएको छ दिन बिताउन। घरमै बसिरहेको बेला तपाईँले यस्तो प्रयास गर्नुभएको छ। सम्पूर्ण कलाकारहरूप्रति हार्दिक नमन भनेर लेख्नु भएको छ। हामी सबै आभारी छौँ महेश औजी दाजुप्रति, पुष्पा बोहरा दिदीप्रति, पूर्णकला विशी दिदीप्रति, गौरी भट्ट दिदीप्रति भनेर लेखिरहनु भएको छ। हामी पनि एकदमै खुसी छौँ तपाईँहरूसँग, तपाईँहरूकै प्रिय कलाकारलाई जोडिरहन पाउँदा। पूर्णकला विशीजीसँग हुनुहुन्छ। पूर्णकला विशीजीलाई अम्बादत्त जोशीजीले बाटो फरक भयो गीत गुनगुनाउनु पर्यो दिदी भन्नुभएको छ, के भन्नुहुन्छ हजुरले?
उहाँलाई धेरै धेरै धन्यवाद है। कतिपय गीतहरू चाहिँ आफूले गाएको गीतहरू पनि भन्दा गाउँदाखेरि फ्याट्टै आउँदैन होइन, त्यही भएर पनि अब चाहिँ अब गीत गाएर स्टुडियोबाट आयो अनि त्यसपछि सुनेकै हुँदैन कति गीतहरू।
हो हो,
कति गीत चाहिँ अब आफ्नै मनमा भइरहेको गीतहरू हुन्छ र झ्याप्पै गाउन सकिन्छ।
हुन्छ
यो गीत चाहिँ मलाई झ्याप्पै आएन, त्यसरी एकदम I'm sorry है। यसको अलावा चाहिँ अरू कुनै गीत गाउँला मैले उहाँको लागि। अहिले चाहिँ माफी माग्छु, यो गीत चाहिँ मलाई आएन।
हुन्छ। अर्को त्यस्तै दिदी मायालुको सहरमा मेरो गाउँमा घर छ गीत गुनगुनाउनुहोस् भनेर भनिरहनु भएको छ।
यो गीत त आउँछ है। यो चाहिँ मैले गणेश पौडेल र मैले गाएको बसन्त थापाको लयमा, नवराज दाईको चाहिँ शब्दमा यो गीत गाउँछु। उता पाइने गाडेर धन भएका, मलाई चाहिने पवित्र मन भएका, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्न मन छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिरहन पर्छ। धन्यवाद।
यो बिचमा गौरी भट्टजीको आवाजलाई मिस गरिरहेका छौँ, उहाँ डिस्कनेक्ट हुनुभएको छ, तैपनि हामी उहाँलाई जोड्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। हामी आउँछौँ आउँछौँ भनेर चाहिँ मेसेज गरिरहनु भएको छ। आशा गरौँ उहाँ फेरि पनि जोडिनुहुनेछ। पूर्णकला विशीजीलाई पूर्णकला विशी भनेर सर्वत्र एउटा आउटब्रेक चिनाउने गीत चाहिँ कुन हो हजुरलाई?
मेरो अहिले म त यहाँ म यो उसमा वाइफाई छैन, म बसेको घरमा है, मेरो घरमा वाइफाई नभएर डाटाबाट हामीले कुराकानी गरिरहेका छौँ। कतिखेर डाटाको एमबी सकिन्छ थाहा छैन है, सकिहाल्यो भने अब तपाईँले बुझ्नु होला सकेछ भनेर।
हुन्छ हुन्छ,
मलाई चाहिँ एकदमै चिनाउने जस पूर्णकला बिसी भनेर स्थापित गराउने गीत चाहिँ मलाई लाग्छ डाँडै बिसाउने सबै कुरा राम्रो छ मेरो राजाको एउटै बानी सुधार चाँडै बिसाउने, यो गीतबाट जस्तो लाग्छ। धेरै श्रोताहरूले, धेरै दर्शकहरूले मलाई यो गीतबाट नै चिन्नु भएको हो र मेरो टर्निङ पोइन्ट नै यो गीत हो, जसमा चाहिँ बसन्त थापाको लयमा अनि शब्द चाहिँ घनश्याम रिजाल दाई, घनश्याम दाईको थियो होइन, भनेपछि अनि स्वर बसन्त थापा र मेरै थियो। गाउनु पर्ने हो।
गुनगुनाउनुहोस् न यो गीत एकचोटि।
गाउनु पर्यो, मलाई मनपर्ने गीत
Thank you Pushpa.
एकदमै मनपर्छ।
फोन उठ्दैन छिनछिनमै हराउँछु ढाँटे ढाँटे, रिस उठ्ने गराउँछ डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै बानी सुधार चाँडै रिसाउने। छिनछिनमै हराउँछु ढाँटे ढाँटे, रिस उठ्ने गराउँछ डाँडै रिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने। Thank you.
कस्तो मिठो आवाज, कस्तो सुरिलो आवाज, मनमा गुन्जिरहने।
Thank you.
Purnakala विशीजी, त्यस्तै पुष्पा बोहराजीलाई मनपर्ने गीत त पूर्णकला विशीजीले गुनगुनाउनु भयो। अब पूर्णकला विशीजीलाई मनपर्ने पुष्पा बोहराको कुन गीत पुष्पा बोहराले सुनाउनु पर्यो भन्नुहोस् हजुरले।
मलाई त पुष्पाले अघि नै गाएको त्यो भर्खरै गाएको थियो नि, योभन्दा अगाडि गाएको गीत मैले उस सँगसँगै पनि अलिकति गाएको थिएँ होइन, त्यो गीत साह्रै मनपर्छ तर गाउन चाहिँ अलि आएन, सरी।
मान्छे चिन्ने हो, मान्छे चिन्ने हो,
हजुर?
मान्छे चिन्ने हो चाहिँ
मान्छे चिन्ने हो, मैले एकदम सुनेको गीत हो यो पुष्पाको चाहिँ। पुष्पा र म एकदम जस हामी एउटा साथीत्वको हिसाबले पनि हामी एकदम नजिक छौँ होइन,
हामीले धेरै सँगसँगै काम पनि गरेका छौँ है पहिला पहिला।
त्यही भएर पनि उसको गीतहरू म सुन्छु। धेरै गाएको छ पुष्पाले, एकदम राम्रो लाग्यो, ऊ भर्सटाइल गायिका जस्तो हो होइन। उसले आधुनिक गीत पनि त्यतिकै गाउँछ, दोहोरी पनि गाएको छ होइन। अनि जस डेउडा त झन् उसको उनै हो, उर्वर माटो नै हो होइन।
राम्रो गायिका हो, उसको बारेमा प्रशंसा गर्नुपर्दा चाहिँ।
हुन्छ, बोल्नमा पनि
त्यसको लागि धन्यवाद।
पूर्णकला विशीजी, पुष्प बोहराजी, महेशौजी बोल्नमा पनि उत्तिकै दखल राख्नुहुन्छ, कस्तो मिठो मिठो कुरा गरिरहनुहुन्छ, गीत पनि सुनिरहँ लाग्ने, कुराहरू पनि सुनिरहँ लाग्ने। तर हामी कुरा त अरू बेला गरिरहेको भएर अहिले हामी गीत मात्रै सुन्छौँ, बढी हामी गीतमा जोड दिइरहेका छौँ। पुष्प बोहराजीबाट हामी कुन गीत सुन्छौँ अब?
डेउडा सुनौ कि दोहोरी के सुन्ने हो? अब
डेउडा
डेउडा नै सुनौँ हामी। हजुर
डेउडा।
हजुर,
डेउडा
ए म चाहिँ आफ्नो अरू गीत प्रमोट गरौँ कि भनेर लागिरहेको के।
ठिक छ, तर आज चाहिँ विशेष गरेर यो सुदूरपश्चिमकै कार्यक्रम भएको भएर डेउडा गीत सुनौँ न।
त्यो त हो, डेउडा धेरै जस्तो इन्टरभ्यूहरूदेखि लिएर धेरै मैले डेउडा नै गाएको भएर आज चाहिँ अलि उतातिर नि जोड दिएको थिएँ। ठिकै छ, म डेउडा गाउँछु। एउटा परदेशीको हाम्रो लोकेन्द्र बहादुर चन्द अनि लोकराम मायालु भाइले लेखेको, मलाई थोरै के अरे बिर्सिन सक्छु, म सम्झेर गाउँछु है त। नरोए बाटो हेरी। छोरीले रोएर भन्छे रोइ बसेको छु। बिर्से क्या हो, ट्राई गर्छु है।
नो प्रब्लम, केही छैन, जस्ट फन्नी जस्तो नि भइरहेको छ होइन।
त्यो त धेरै नगाएको भएर बिर्सिएको छु, तैपनि मलाई मन पर्थ्यो, सम्झेर गाउँछु है त। कति अरू अरू मात्रै गाउनु भनेर। छोरीले रोएर भन्छे रोइ बसेको गाउँ बेसी, बाबा बोलाइला घर फर्किआसा परदेशी, हजुरभन्दा ठुलो होइन रोइ बसेको छु गाउँ बेसी, धन हातको मैला घर फर्किआसा परदेशी। एकदमै बिर्स्या रहेछु।
वाह वाह वाह।
एकदमै राम्रो सुनेको छ। त्यस्तै गरी महेश औजी दाई, म कतारको खालिपा रङ्गशालामा काम गर्दैछु, अहिले विश्राम लिएको छु, हजुरको लाइभ कार्यक्रम सुन्दैछु। बर्खाको समय आउन लाग्यो, रोपाइँको समय पनि हो, सेरीका रोपना खेत गीत सुन्न पाए हुन्थ्यो भनेर भनिलेख्नु भएको छ।
रोपना कस्तो हो?
धन्यवाद सर।
हजुर,
सुरु।
महेश औजीजीलाई सेरीका रोपना खेत गीतको फरमाइस आएको छ,
हजुर हजुर,
गुनगुनाउन सकिन्छ? मजाले गुनगुनाउन गाउन सक्नुहुन्छ हजुरले?
ल ठिक छ, म कोसिस गर्छु। न्यौली चढी बासन्ती खुइला रुख रुकी जु, घुइला रुख रुकी। धर्मी कोख जन्म लिया मुइया भागी दुखी जु, मुइया भागी दुखी। सेरीकारो पना खेत धनबाली जु गई जु, धनबाली जु गई। मेरो रो आल्या बेला भावनी भुली गई जु, भावनी भुली गई।
हेलो, नेट प्रब्लम भयो।
अलिकति उहाँकोमा नेटवर्कको समस्या आए जस्तो छ। महेश औजीजी,
नेटमा प्रब्लम आयो जस्तो छ दाइकोमा।
हजुर ठिक छ। अब पूर्णकला विशीजीकोमा पनि नेटमा समस्या नहोस्, हामी त्यही कामना गर्न सक्छौँ। त्यो आउनुभन्दा पहिला नै हामी एउटा गीत सुनौँ। हामी अब अन्तिमतिर आएका छौँ कार्यक्रमको। कुन गीत
अब चाहिँ बिट मार्दा फेरि पनि हुन्छ, किनकि खाना खाएको हो।
खाना खाइसक्यो, खाना खाएर अब चिया खाने बेला भइसक्यो। पोखरामा बेसी चिया खान्छ।
मैले खाएको छैन।
खाना खाएको छैन है अझै? ए, हामी त अलि चाँडै खान्छौँ अब घरमा है। यस्तै हो, दुःख सुख भइरहेको छ। अब यति लामो लकडाउन भइरहेछ, अब धेरै साथीहरूसँग यसरी सहकार्य गर्न त अब परेको कुरा हो, भेटघाट पनि हुन पाइएको छैन। अब कहिलेकाहीँ यसो फोनमा मेसेजमा यसो बोल्ने हो होइन। आजभोलि त सबै साथीहरू रिसाएको के हो, मेसेजमा कसैले पनि हेलो हाई कस्तो छ के छ कहाँ छौ कस्तो अवस्था छ भनेर नि मेसेज पनि आउन छोड्यो होइन। मान्छेहरू आफ्नै पीडामा पनि भएर होला,
सबलाई तनाव भएर होला कि एकदमै त्यो केहीमा जागरै लाग्दैन नि।
एक्लो फिल गरिराखेको छु पोखरामा।
त्यस्तै हो, यहाँ पनि त्यस्तै हो, कोही बोल्ने मान्छे नि छैन, केही छैन, एकदमै गाह्रो पो छ।
हजुरहरू एक्लो हुनुहुन्न, तपाईँलाई 13,000 जनाले लाइभ हेरिरहनु भएको छ। त्यस्तै एउटा पेजबाट मात्रै आजभोलि .कमबाट, त्यस्तै लोकपर्दा टिभी .कमबाट 7,000ले हेरिरहनु भएको छ। आजभोलि फोरेस नेपालबाट नै हेरिरहनु भएको छ। तमाम दर्शक तपाईँको साथमा हुनुहुन्छ। पूर्णकला विशीजीले कुन गीत गुनगुनाउनुहुन्छ? अब अन्तिमतिर आएका छौँ हामी।
अन्तिमतिर चाहिँ धेरै जस्तो यो कार्यक्रम, आजको कार्यक्रम चाहिँ धेरै जस्तो विदेशबाट हेर्नुभएको होला जस्तो लाग्छ है मलाई।
हजुर हो,
यहाँ त कमेन्टहरू हेर्न पाइएको छैन, देखेको छैन, अहिले हेरौँला होइन। बाहिर विदेशमा धेरै भएकोहरूलाई सबैलाई चाहिँ म के भन्छु भने अहिले यो कोरोना जति हाम्रो नेपालदेखि लिएर विदेशमा सम्पूर्ण मानव जातिलाई प्रभावित पारेको छ, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षितका साथ बस्नुहोला।
हजुर।
तपाईँहरूलाई मात्र होइन, हामी नेपालमा
पनि प्रब्लम भयो जस्तो छ।
पूर्णकला विशीजीमा को पनि नेटवर्कमा समस्या आए जस्तो छ। पूर्णकला विशीजी सुनिरहनु भएको छ? ठिक छ। अब हामीसँग पुष्प बोहराजी हुनुहुन्छ। पुष्प बोहराजी, ल अब तपाईँ मजाले माहौल तताउनुहोस् त, कुन गीत गुनगुनाउनुहुन्छ, कसरी गाउनुहुन्छ?
हजुर।
सम्पूर्णले पुष्पा दिदी धेरै पछि देखिरहनु भएको छ, राम्री हुनुहुन्छ भनेर भनिरहनु भएको छ।
लकडाउनले गर्दाखेरि सबै आफ्ना गीतहरू बिर्से जस्तो छु। अहिले चाहिँ अब देउडाइ भनेर भन्नुभएको छ क्या। अब आदरणीय दाजु सुरेश शाही र मैले गाएको गीत झ्याम्पैतली झ्याम्मा नै गाउँछु होइन, उहाँकै शब्द सङ्गीतमा हो। दाइ र मैले गाएको गीत नै हो। झ्याम्पैतली झ्याम्म सैया झ्याम्पैतली झ्याम्म, झ्याम्पैतली झ्याम्म सैया झ्याम्पैतली झ्याम्म, डेउडा रहडी हो परम छन्जसम्म, अरे डेउडा रहडी हो परम छन्जसम्म। सक्न्या भया बात मास झ्याम्पैतली झ्याम्म, सक्न्या भया बात मास झ्याम्पैतली झ्याम्म, आमेला पेली झहो झ्याम्पैतली झ्याम्म, साँच्चै आमेला पेली झहो झ्याम्पैतली झ्याम्म, झ्याम्पैतली झ्याम्म सया झ्याम्पैतली झ्याम्म, झ्याम्पैतली झ्याम्म, डेउडा रहडी हो परम छन्जसम्म, अरे डेउडा रहडी हो परम छन्जसम्म। हलबिरा कानुन झोला जासो होला होला, अच्छा भोला छैन कठै यो मनुष्य चोला। हजुर, अच्छा भोला छैन हजुर यो मनुष्य।
महेश सौजीजी एकचोटि डिस्कनेक्ट हुनुभएको छ, फेरि आउनु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब हामी महेश सौजीजीबाट एउटा गीत सुन्छौँ।
त्यही त, यस्तै छ कि नेटको समस्या यस्तै छ, ठ्याक्क बत्ती गयो, बत्ती गएर झ्याप्पै भयो।
कुन गीत सुनाउनुहुन्छ हजुरले? ठिक छ।
ठिक छ, त्यो कतारमा हुने, कतारबाट भन्नुभयो होइन अघि?
हजुर हजुर, कतारको खालिपा रङ्गशालामा काम गर्दैछु दाइ, सेरीका रोपना खेत गीत सुन्नु पर्यो, सुन्न पाएको छैन तपाईँको लाइभमा भन्नुभएको छ।
ल, उहाँलाई धेरै धेरै धन्यवाद छ। अलि राम्रोसँग काम गर्नुहोला, आफ्नो सेभ गर्नुहोला भन्न चाहन्छु सबैजनालाई, जो पनि देश विदेशमा अलि बसिरहनु भएको छ, हेरिरहनु भएको छ हामीहरूलाई।
हुन्छ, सुरु गर्नुहोस् हजुर।
हजुर, अब के अर्को गीत सुरु गर्नुपर्ने?
हजुर हुन्छ। अब एउटा गीत चाहिँ अब अन्तिममा, हामी अन्तिममा छौँ, कुन चाहिँ सुनाउनुहुन्छ हजुरले?
एउटा त्यो अलिकति रोमान्टिक टाइपको पनि अलिक झाडी भाका पनि मिसाएको गीत थियो मेरो एउटा, एमएडी निर्मला एजन लाउनु बाटो सेलोमा, म त्यही गीत अलिकति गुनगुनाउन चाहन्छु।
निर्मला।
हुन्छ, सुरु गर्नु।
ए मेरी निर्मला सम्झिरोइ जन लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन, ए मेरी निर्मला सम्झिरोइ जन लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन, उदासेलो मन, उदासेलो मन सौराई लाग्या झन् मेरी निर्मला सम्झिरोए झन्, मेरी निर्मला सम्झिरोए झन्। ओला खोइ रुमाल बा निहाले बता, ओला बता सैले हल्की, ओला आज त सुवा तेरी कोलाई होला, ओला भोला डाँडै ढल्की, ए मेरी निर्मला सम्झिरोए झन् लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन, ए मेरी निर्मला सम्झिरोए झन् लौलो बाडुली उदासेलो मन, लौलो बाडुली उदासेलो मन। हजुर, धन्यवाद।
हजुरहरूलाई यसरी आज हामी नयाँ प्रयोगमा आयौँ। यो विद्युतीय तरङ्ग मार्फत संसारभर छरिएर रहनुभएका लोक डेउडा प्रेमी दर्शकहरूमा तपाईँहरूकै प्रिय कलाकार महेश औजी, पुष्पा बोहरा, गौरी भट्ट र पूर्णकला विशीजीलाई हामी ल्याउन सफल भयौँ। पहिलो प्रयोग, पहिलो श्रृङ्खलाका बावजुद पनि धेरै श्रोताहरू हामीसँग जोडिनु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, मेसेज गर्नुभएको छ। तर हामीसँग समयको पाबन्दी अलिकति अरू समयभन्दा फरक परिस्थिति भएको कारणले गर्दाखेरि पनि हामी धेरै समय यसमा चाहिँ इङ्गेज हुन नसकिरहेको अवस्था छ। जति पनि श्रोताहरू आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसको आगामी श्रृङ्खला पनि हामी क्रमशः तपाईँहरूसँग जोड्दै जानेछौँ, तपाईँहरू पनि जोडिँदै जानुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। Saudi Arab, Qatar, Malaysia, Dubai, दक्षिण कोरिया, भारत लगायत सुदूरपश्चिम अनि देशका विभिन्न भूभागबाट सुनिरहनुभएका तपाईँ तमाम तमाम दर्शकहरूमा म प्रस्तोता, म संयोजक पद्मराज अवस्थी हृदयदेखि नै न्यानो अभिवादन गर्न चाहन्छु। आजभोलि.com, Lokdarpan TV, A2Znews.com, 4S Nepal लगायत थुप्रै अनलाइन माध्यमहरू जसले यो आवाजहरूलाई, यो सुमधुर कर्णप्रिय देश माटोको आवाजलाई लाखौँ श्रोतासम्म पुर्याउनलाई सहयोग गरिदिनु भयो, तपाईँहरू सम्पूर्ण मिडियालाई हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले छुट्नुभन्दा अगाडि?
अन्त्यमा अब यस्तो अवस्थामा सबैले आफ्नो ध्यान गर्नुहोला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने जुन यो हाम्रो यो छ कुरोकानी, यसलाई चाहिँ सबैले आत्मसात गर्नुहोला। पहिला आफू सेफ हो र अरूलाई पनि बचाउँ, यही चिजलाई हामीले फलो गर्नु पर्यो। र जहाँ पनि हुनुहुन्छ, जसरी पनि बस्नु भएको छ, सेफ भएर बस्नुहोला। यो धेरै दिन रहँदैन होला यो अवस्था, एक दिन सबै राम्रो भइहाल्छ र सबैले आफ्नो ख्याल गर्नुहोला, यही भन्न चाहन्छु। र अब गीत सङ्गीतलाई माया गरिदिनु होला, यो त अब कलाकारले एउटा भन्ने कुरो भइहाल्छ, त्यही भन्न चाहन्छु।
र सबभन्दा ठुलो आफ्नो ध्यान राखेर आफूले बस्नुहोला सबैजना। धन्यवाद।
यो लकडाउनको बावजुद, बन्दाबन्दीको बावजुद पनि तपाईँ निरन्तर सङ्गीतमा अध्ययन अध्यापनमा लागिरहनु भएको छ। तपाईँको पेसागत सफलताको हामी कामना गर्छौँ। ख्याल गरेर बस्नुहोस् भनेर हाम्रो शुभेच्छा शुभकामना पनि हजुरलाई व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद। अनि यो तपाईँहरूको टिमलाई अनि मलाई त्यो फोन गर्ने भाइ अनि तपाईँ लगायत सम्पूर्ण टिमलाई, तपाईँहरूको यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो मौका, यो प्रत्यक्ष अब सबै श्रोताहरूसँग जोडिने यो मौका एउटा प्रदान गर्नुभयो तपाईँहरूले, यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजना ख्याल गर्नुहोला आफ्नो। धन्यवाद। अनि यसै गरी बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हुन्छ हजुर जस्तो दिग्गज,
पूर्णिमा, पूर्णकला, पुष्पा, गौरी लगायत सबै बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you,
हुन्छ हजुर जस्तो कलाकारलाई हामी यसरी समेट्न पाउँदा आफै भित्रबाट अनुग्रहित भएका छौँ र हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ हामी।
धन्यवाद।
हजुर पुष्पा बोहराजी, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ यहाँ सम्पूर्ण हेरिरहनुभएका दर्शक जो तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको गीत नसुनेपछि के बिर्से के बिर्से जस्तो हुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
सम्पूर्ण हाम्रो दर्शक मित्र हाम्रो लागि चाहिँ भगवान रूपी नै हुन्। उहाँहरूलाई चाहिँ अहिले अब यस्तो यो के भन्छ कोरोनाले एकदमै विश्वभरि नै होइन सबैलाई तरास नै भएको छ होइन, एकदमै चिन्तित नै छ अवस्था होइन। त्यसको लागि चाहिँ आफूले आफूलाई नै सेफ राख्नुपर्छ होइन। त्यही हो, जता बस्नु भएको छ अवस्थामा हुनुहुन्छ सेफ भएर बस्नु होला है, विदेशमा भए पनि देशमा भए पनि, त्यही भन्न चाहन्छु। र अब हामी कलाकारहरूको गीत सङ्गीत चाहिँ सुनेर कमी कमजोरीहरू औँल्याइदिनु होला, हाम्रो त त्यही चाहना हो। अनि हजुरलाई पनि धेरै धन्यवाद, हाम्रो सरोज सायद भाइलाई पनि धन्यवाद, हाम्रो भगवान रूपी दर्शकमा चाहिँ छोटो छोटो भन्छु यति 1-2 घन्टा नै भयो आफ्नो गीतहरू प्रस्तुतिहरू पस्किन पाउँदा खुसी लागेको छ, त्यही भन्न चाहन्छु। सेभ।
हुन्छ हजुर जस्तो उदयमान दिग्गज कलाकारहरूलाई यसरी समेट्न पाउँदा हामी सबैजना अनुग्रहित भएका छौँ। लकडाउनको बन्दाबन्दीको एकाग्रता निराशापन अलिकति हटेको छ, हामी पुनर्ताजगीमा प्रवेश गरेका छौँ। तपाईँहरूले एउटा कलाकारको सृजनाले निराशाबाट बाहिर ल्याउनमा खेलेको यो योगदानले पक्कै पनि दर्शकहरूको मनमुटुमा छाप अझै छोड्नेछ। हुन्छ, आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ, भोलिको श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक पद्मराज अवस्थीलाई बिदा दिनुहोस्। नमस्कार।